पूर्ण भाइ बहिनीहरूलाई ज्ञानघर अनलाइनको यस भिडियोमा स्वागत छ। आज हामी क्लास 10 को ट्रिग्नोमेट्री च्याप्टर पढ्न गइरहेका छौँ। ट्रिग्नोमेट्रीमा हाम्रो क्लास 10 मा फर्स्ट च्याप्टर रहेको छ मल्टिपल एङ्गल्स।
त्यही भएर त चिन्नु भयो
मल्टिपल एङ्गल्स भन्ने च्याप्टर छ। त्यही मल्टिपल एङ्गल्स च्याप्टरलाई हामी आज हेर्न गइरहेका छौँ। मल्टिपल एङ्गल्सबाट हामीले पहिला के जान्नुपर्छ भन्दा फर्मुला डिराइभ गर्नतर्फ चाहिँ म अहिले लागेन होइन, फर्मुला डिराइभ चाहिँ नगरौँ होला। तर मैले तपाईँलाई के मात्र बुझाउनु पाएँ भन्दा यो भनेको 2a हो। हामीले जसरी जहाँ पहिला ठिटा ठिटा भन्छौँ नि होइन, पढ्छौँ, अहिले 2 ठिटा वाला क्वेसन्सहरू गर्छौँ, यसलाई मल्टिपल एङ्गल्स भन्यो। अहिले मैले फर्मुला डिराइभ गर्नतर्फ चाहिँ लागेन होइन। म तपाईँलाई फर्मुला लेखिदिन्छु, तपाईँले फर्मुला लेखिदिइसकेपछि त्यो फर्मुला जान्नुभयो भने हामी मजासँग क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। अब ल, हाम्रो डिफ्रेन्ट फर्मुला छन्, हामी फर्मुलाबाट हेरौँ। Multiple angles formula MULTIPLE multiple angles formula छ। हाम्रो फर्स्ट फर्मुला रहेको छ साइन 2a को फर्मुला। साइन 2a को फर्मुला के हो त? 2 sin A cos A cos A। त्यस्तै हामीसँग छ cos 2a को फर्मुला। cos 2a को फर्मुला, cos 2a को फर्मुला के हो त? हामीसँग cos 2a का धेरै फर्मुला छन्, हामी सम्पूर्ण फर्मुलाहरू लेख्छौँ। Cos square A minus sin square A होइन। त्यस्तै कसको कसमै छ एउटा formula 2 cos square A minus 1। त्यस्तै हामीसँग अर्को छ फर्मुला छ 1 minus 2 sin square A। त्यस्तै हामीसँग कसको 10 मा पनि फर्मुला छ। 10 को फर्मुला हाम्रो के हो? कसको 1 minus के भयो, 1 minus tan square A upon 1 plus tan square A। यिनी हाम्रा के हुन्? कसका फर्मुला हुन्, बुझ्नुभयो नि होइन। त्यस्तै अब हाम्रो कसरी सर्थ्यो, यो सार्न मिल्थ्यो, कसरी सरेन त अहिले त, ड्र्याग गर्न मिल्छ है। अहिले ड्र्याग गर्न अलि मिलेन, किन मिलेन भन्दा अहिले मैले नि मेसो पाएन। मसँग अब कसमा गयौँ होइन। अब हाम्रो टेन 2a को फर्मुला छ। अब टेन 2a को फर्मुला के हो? टेन 2a को फर्मुला छ 2 tan A upon 2 tan A upon 1 minus tan square A 1 minus tan square A भने अर्को फर्मुला छ हामीसँग। टेनको पछि कटको भइहाल्यो आफै। अब हामीसँग cos 3a को फर्मुला छ। cos 3a को फर्मुला के हो? 4 cos cube A minus 3 cos A। त्यस्तै sin 3a को फर्मुला छ हामीसँग। sin 3a को फर्मुला के हो? 3 sin A minus 4 sin cube A।
अब तपाईँ फेरि किर्तिपुरबाट आउँदा टाढो पर्दैन।
3 sin A minus 4 sin cube A। यो हाम्रो फोर्थ फर्मुला भयो, यो फिफ्थ फर्मुला भयो हैन। यसै गरी सब मल्टिपल, अहिले यही च्याप्टरमा हामीले सब मल्टिपल एङ्गल्स पनि हेऱ्यौँ भने सब मल्टिपल एङ्गल्स बुझ्न पनि सजिलो हुन्छ तपाईँलाई।
होइन।
सब मल्टिपल एङ्गल्स भनेको यहाँ 2a बाईको सट्टा ए, ए बाईको सट्टा ए बाई 2 भनेर सम्झिँदा हुन्छ तपाईँले। साइन 2a लाई रिप्लेस गरिदिने एले, sine A is equals to 2 sine A by 2 dot cos A by 2। त्यसै cos A is equals to cos square A by 2 minus sine square A by 2 equals to 2 cos square A by 2 minus 1, 1 minus 2 sin square A by 2, 1 minus tan square A by 2 upon 1 plus tan square A by 2। बुझ्नुभयो नि हैन? अब tan A equals to 2 tan A by 2 upon 1 minus tan square A by 2। Cos 3a, हाम्रो cos 3a चाहिँ के हुनुभयो? cos A हुनुभयो हैन। cos 3a लेखेको छु, लेख्दै जाँदाखेरि cos A is equals to कति हुनुभयो अब? 4 cos cube A by 3 minus 3 cos A by 3। त्यस्तै sin A को फर्मुला हाम्रो के हुनुभयो अब? 3 sin A by 3, 3 sin A by 3 minus 4 sin cube A by 3। यी हाम्रा फर्मुला हुन्। यी फर्मुला युज गरेर हामीले यो च्याप्टरको न्युमेरिकल सल्भ गर्छौँ। हेर्नुहोस् है, हामीलाई विशेष गरी सम्झिनु पर्ने यो cos 2a को डिफ्रेन्ट फर्मुला कुन कहाँ कहाँ युज गर्नुपर्छ भनेर सम्झिनुपर्छ। यो कुन कहाँ युज गर्नुपर्छ भनेर सम्झिनको लागि पहिला चाहिँ हामीले सुरुमा त फर्मुलै जान्नु पर्यो। तपाईँले फर्स्टमा यी फर्मुलाहरू जान्नुपर्छ है। ल आज हामी के गर्छौँ भन्दा दुई चारवटा क्वेसन्सहरू गरेर चेक हेर्छौँ होइन। ती क्वेसन्सहरू गरिसकेपछि अब तपाईँहरूलाई सजिलो हुन्छ कसरी क्वेसन्सहरू सल्भ गर्ने भनेर थोरै आइडिया मिल्छ। हामी फर्स्टमा 1 मार्क्सको क्वेसन्सहरू सल्भ गर्छौँ। 1 मार्क्समा कस्तो क्वेसन्सहरू सोध्छ भन्दा तपाईँले 10 सेट हेर्नुभयो भने sine A is equals to यति, cos A is equals to यति, write in the forms of tan A यसरी सोधिरहेको हुन्छ। फर इक्जाम्पल हामीले एउटा क्वेसन्स लियौँ, एउटा क्वेसन दियौँ के भन्दा sine express sine 2A in terms of tan A भने, express sine 2A in terms of tan A भनेको छ। यो भनेको के भन्दा सिधै साइन 2A को टेनवाला फर्मुला लेख्नुहोस् भनेको। ल हामीलाई थाहा छ साइन 2A equals to के हो रे, sine 2A equals to के हो रे हाम्रो formula 2 tan A upon 1 minus tan square A। यहाँ हामीले फर्मुला लेखेका थियौँ होइन। त्यस्तै ल अर्को क्वेसन यस्तैमा के हुनसक्छ भन्दा express cos 2A in terms of cos A, express cos 2A in terms of cos A भन्यो भने अब cos 2A को हेर, cos 2A को हाम्रो कसमा फर्मुला के हो त हामीलाई थाहा छ 2 cos square A minus 1 होइन त। यति लेखेपछि हाम्रो सक्यो। अझ एउटा इक्जाम्पल गरौँ हामी, tan 2A in terms of tan A। ल tan 2A को हाम्रो फर्मुला के छ tan A मै tan 2A is equals to के हो रे हाम्रो formula के हो अरे हाम्रो tan 2a को फर्मुला के भयो? Tan 2a equals to 2 tan A upon 2 tan A upon 1 minus tan square A हैन, 1 minus tan square A हाम्रो फर्मुला यही हो नि हैन। Sin 2a equals to, ए यहाँ मैले माथि मिस्टेक लेखेर छु, tan 2a equals to 2 tan A upon 1 plus tan square A, tan 2a equals to 2 tan A upon 1 minus tan square यति। र sin 2a र tan 2a मा के फरक छ भन्दा sin 2a को टेनमा फर्मुला खोल्दा 1 प्लस tan square हो हैन, 1 प्लस tan square हो भने tan 2a को टेनमा फर्मुला खोल्दा 1 माइनस tan square हो। बुझ्नुभयो नि हैन? यति बुझ्नुभयो भने तपाईले यो क्वेसन्स गर्न सक्नुहुन्छ। यस्तै खाले अब यहाँ हामीले लेखेका क्वेसन्सहरू एक्सप्रेस इन टर्म्स अफ भन्दै 1 मार्क्समा सोधिरहेको छ। फर्स्ट च्याप्टरबाट 1 मार्क्समा क्वेसन सोद्धाखेरि यही यस्तै गरेर क्वेसन सोधिरहेको छ। डिफ्रेन्ट फर्मुलाहरू जति पनि हाम्रो फर्मुलाहरू छन् त्यति जान्नुभयो भने तपाईँलाई पुग्छ, त्यहाँभन्दा बढी चाहिँ हामीले खासै गर्नु पर्दैन। भने अब हामी अर्को मोडलमा जाउँ, अर्को व्हाइट बोर्ड क्रिएट गरेर अर्को मोडलमा जाउँ अथवा 1 मार्क्सको क्वेसन्सहरू गर्नको लागि, सरी 1 मार्क्सको क्वेसन्सहरू अरू मोडलको पनि आउँछ, मोडल अनुसार हेरौँ है। मोडल 1 MOD, ल हामी मोडल 1 मा जाउँ, MODEL model 1 मा जाउँ। मोडल 1 भनेको कस्तो क्वेसन, हामीसँग सर्ट क्वेसन्सको लागि डिफ्रेन्ट मोडल छन्, झन्डै 4-5वटा मोडलहरू छन् हैन, 5-6वटा मोडल छन्। त्यो 5-6वटा मोडलबाट हामीलाई क्वेसन सोधिराखेका हुन्छ। यो सर्ट क्वेसन 1 मार्क्स र 2 मार्क्स गरेर त्यही 6वटा जति मोडल छन्, ती 6वटाको मोडल गरियो भने हाम्रो फर्स्ट च्याप्टरको क्वेसन्सहरू सबै त्यही अट्छन् है। त मैले मोडल 1 को एउटा क्वेसन्स लेखेँ, त्योभन्दा if sin A is equals to, if sin A equals to 3/4 then find the value of cos 2a भन्यो। Then find the value of cos 2a भन्यो। ल sin A को भ्यालु थाहा छ भने हामीलाई cos 2a को फर्मुला निकाल्नु पर्यो। हामीलाई थाहा छ, के थाहा छ भन्दा cos 2a को sin वाला फर्मुला छ भन्ने थाहा छ नि हैन। यार गिभनमा के छ, sin A equals to 3/4 भन्ने हामीलाई थाहा छ हैन। We know that हामीलाई cos 2a को फर्मुला एन्सर निकाल्नु पर्यो हैन। Cos 2a equals to 2 cos square A minus 1 हो नि हैन। यो त हामीलाई थाहा छ, फर्मुला हामीले अगाडि गरेका थियौँ हैन। Equals to 2 cos square A minus 1 एउटा फर्मुला, त्यस्तै 1 minus 2 sin square A अर्को फर्मुला। यिनी फर्मुला थाहा छ नि हैन। अब हेर्नुहोस्, मैले दुईटा फर्मुला लेखेँ यहाँ। किन दुईटा फर्मुला लेखेँ भन्दा तपाईँले कुन फर्मुला लगाउने भनेर त अब त्यत्रो cos 2a छन्, अब कुन फर्मुला लगाउने भनेर कन्फ्युजन हुन्छ नि हैन। त्यही भएर अब हामीलाई जुन भ्यालु थाहा छ त्यही फर्मुला लगाउने कमनली हैन। जुन फर्मुला थाहामा भ्यालु राख्दा हाम्रो एन्सर आउँछ त्यही फर्मुला हाम्रो कुन छ अहिले हामीसँग साइनको छ भने साइन फर्मुला लगाउने, अर्थात् cos 2a equals to 1 minus 2 sin square A लेख्छौँ हामीले हैन। Equals to 1 minus 2 sin square A भनेको sin A को भ्यालु कति, 3/4 को square equals to 1 minus 2 into 9/16 काट्यो 8 भयो हैन। Equals to 8 minus 9 by 8 भयो होला। बुझ्नुभयो? 8 minus 9 by 8 कसरी भयो बुझ्नुभयो नि हैन। एलसिएम लिइदिएको मैले 1 minus 9 by 8 भयो हैन। ल जमानेन 1 by equals to 1 by 8 into 8 minus 9 by 8 अनि यसपछि यो स्टेप क्या हो है त, इक्वल्स टु यो प्लस 8 माइनस 9 कति हुन्छ? माइनस 1 हुन्छ, माइनस 1 बाई 8 एन्सर। ल, if sine A is equals to 3/4 छ भने भ्यालु अफ कस 2a कति हुँदो रहेछ? माइनस 1 बाई 8 हुँदो रहेछ। बुझ्नुभयो नि होइन? ल, अब हामी अर्को क्वेसन्स गरौँ। यसलाई तल झार्ने पो कसरी? तल ड्र्याग भएर तल झर्थ्यो वहीँसम्म, अहिले झर्दैन फेरि किन? ल, मोडल वानको एउटा क्वेसन होइन त। ल, अब हामी अर्को क्वेसन्समा जाउँ, मोडल वानकै अर्को कुनै एउटा क्वेसन गरौँ है त। अर्को क्वेसन छ मसँग। अर्को क्वेसन के गरौँ भन्दा क्वेसन नम्बर 2 सल्भ गरौँ है त। ल, क्वेसन नम्बर 2 मा cos theta equals to 12/13 हैन, then find the value of sin 2 theta भनेको छ है। Then find the value of sin 2 theta भन्यो है, sin 2 theta भन्यो। ल, हामीसँग cos theta को भ्यालु छ, sin 2 theta को फर्मुला चाहियो, ए सरी भ्यालु निकाल्नु पर्यो। भनेपछि अब हामीले के गर्नु पर्यो? हामीलाई त थाहा छ के भन्दा sin 2 theta is equals to 2 sin theta cos theta हो भन्ने थाहा छ नि हैन, cos theta हो भन्ने थाहा छ। ल, हामीसँग sin theta को त भ्यालु नै छैन, cos theta को त ल भ्यालु छ, भ्यालु राखौँला, sin theta को त भ्यालु नै छैन। अब हामीले के गर्नु पर्यो? पहिला sin theta को भ्यालु निकाल्नु पर्यो। Now पहिला गिभन लेखौँ हैन, गिभनमा के छ? cos theta equals to 12/13 छ हैन। अनि अब हामीलाई sin theta को भ्यालु निकाल्नु पर्यो हैन। sin theta, ल sin theta को भ्यालु कसरी निस्किन्छ होला? हामीले पाइथागोरस थ्योरम लगाएर पनि निस्किन्छ। अनि हामी sin theta को अर्को फर्मुला छ नि हामीसँग, under root 1 minus cos square theta भन्ने यो फर्मुला लगाएर नि त मैले यही फर्मुला लगाएर गरेँ है। पाइथागोरस थ्योरम युज गरेर निकाल्न मिल्छ, त्यो पनि म गरेर देखाइदिउँला। Equals to 1 minus cos square theta भनेको के हो? 12/13 को स्क्वेयर भनेको होइन त, इक्वल्स टु 1 माइनस 12 को स्क्वायर 144, 13 को स्क्वायर 169 होइन त, equals to 169 minus 144 divide by 169। यो भनेको हुन्छ कति? 169 माइनस 120 144 भनेको कति हो? 25 डिभाइड बाई 169। ल, यो के हो? ल, 165 डिभाइड बाई 160, सरी है, under root 25 divide by 169 भनेको 5/13 हो होइन त। ल, हामीलाई के थाहा भयो? साइन थिटाको भ्यालु पनि थाहा भयो नि अब होइन त। अब हामी निकाल्नु पर्ने के हो थियो अरे? हाम्रो क्वेसन थियो के निकाल्नु भनेको थियो अरे सुरुमा? Find the value of sine 2 theta भनेको थियो नि होइन। अब साइन 2 थिटाको भ्यालु निकालिदिने अब हामीलाई थाहा छ, हामीसँग के भयो, सबै भ्यालुहरू थाहा भयो अब होइन त। साइन थिटाको पनि भ्यालु थाहा भयो, कस थिटाको पनि भ्यालु थाहा भयो। अब हामी साइन 2 थिटा निकाल्न सक्छौँ। Now sine 2 theta is equals to 2 sine theta dot cos theta हो होइन त। 2 इन्टु साइन थिटा भनेको कति हो हाम्रो भ्यालु? भर्खर आएको 5/13 इन्टु कस थिटाको भ्यालु कति हो हाम्रो? पहिले क्वेसनले देखा 12/13। ल, कति हुन्छ त? ल, अब 5 इन्टु 2 10 इन्टु 12 120 भयो होइन। 120 बाई 13 13 चाहिँ 169 एन्सर आउँछ र। साइन 2 थिटाको भ्यालु कति हुन्छ अब? 2 साइन थिटा कस थिटा गर्दा 120 बाई 169 एन्सर। बुझ्नुभयो नि होइन? ल, यो हाम्रो मोडल 1 थियो। एउटा यस्तो क्वेसन सोधिराखेको हुन्छ, यसो खाले क्वेसन सोधिराखेको हुन्छ। ल हेर्नुहोस्, सुरुदेखि तपाईँलाई हेर्न मन लागेको भने यो कहाँबाट साइन यहाँ आयो फेरि, यो साइन यहाँको साइन आएको हो। ल मैले तपाईँलाई फेरि एकचोटि जुम गर्दै स्क्रिनसट गर्न मन लाग्छ भने स्क्रिनसट गर्नुहोस् है। ल हेर्नुहोस्, क्वेसन मोडल 1 थियो, साइनको भ्यालु दियो होइन, हामीले कस 2 ए को निकाल्यौँ। मोडल 1 को अर्को इक्जाम्पलको रूपमा हामीले गऱ्यौँ, कस थिटाको भ्यालु दियो, हामीले साइन थिटाको भ्यालु निकाल्यौँ। त्यो निकाल्नलाई हामीसँग सबै भ्यालु थिएन, पहिला हामीले साइन थिटाको फर्मुला लगाएर कस थिटा युज गरेर साइन थिटाको एक्ज्याक्ट भ्यालु निकालेर बल्ल के गर्यौँ, साइन 2 थिटाको भ्यालु निकाल्यौँ। भने हामीसँग अर्को सर्ट क्वेसन छ मोडल 2 है। अब हामी मोडल 2 मा जाउँ, रेटमा इन्क्रिज गरेँ, मोडल 2 सर्ट क्वेसन गरौँ है, MODEL model 2 second मोडलवाला short question use गरौँ। ल अब सेकेन्ड मोडलवाला सर्ट क्वेसन कस्तो भन्दा हामीले अहिले 2 थिटाको फर्मुला युज गऱ्यौँ, अब 3 थिटाको फर्मुला युज गर्ने चाहिँ हाम्रो सेकेन्ड मोडलको क्वेसन हो। लाइक फर इक्जाम्पल एउटा क्वेसन लेखेँ मैले, sine A equals to 1/2 होइन, find the value of sine 3A, find the value of sine 3A। ल यो हाम्रो अर्को मोडल 2 क्वेसन, यो पनि केही गाह्रो छैन, अघिको जस्तै हो। Given sine A equals to 1/2, sine we know that हामीलाई के थाहा छ, साइन 3A को फर्मुला थाहा नि होइन। साइन 3A equals to के हो रे हाम्रो formula, 3 sine A minus 4 sine cube A होइन, 4 साइन क्युब ए हाम्रो फर्मुला हो नि होइन। ल 3 इन्टु साइन ए भनेको कति हो, 1/2 minus 4 into sine cube A, 1/3 को cube equals to 3/2 minus 4/2 को क्युब कति हुन्छ,
60 लाख लागेको छ पढ्नुको।
सरी यहाँ मैले यहाँ 2 लेख्नुपर्ने 3 लेखेको छु होइन त।
मागेको छ 9 लाख हो। यहाँको काठमाडौँको 60 लाख मागेको छ क्या त्यो
ल सच्चो, ल 2 को क्युब कति हुन्छ अब,
लाख मागिसकेको छ। अब मान्छेहरू त रिजेक्ट कति पनि
8।
फर्मुला छलेको।
अब हेर्नुहोस्, अब एलसिएम लिइदिने होइन त, होइन पहिला यो र यो काटियो, यो काटेर 1/2 नै भयो होइन त। 3/2 minus 1/2 गर्दा कति हुन्छ अब, 3 minus 1 2/2 equals to 1। Therefore sin 3a equals to 1 answer. बुझ्नुभयो नि होइन? एकचोटि तपाईँलाई फेरि बुझाइदिएँ। साइन ए को भ्यालु दिएछ हामीलाई, हामीलाई निकाल्नु पर्ने छ साइन 3a को भ्यालु। साइन 3a को फर्मुला थाहा छ हामीलाई, sine 3a equals to 3 sine A minus 4 sine cube A हो हाम्रो फर्मुला होइन त। अब साइन ए को जुन फर्मुला थियो 1/2, त्यो फर्मुला रिप्लेस गरिदिन्छु मैले साइन ए को सट्टा 3 into 1/2 minus 4 times 1/2 को क्युब भयो, 3/2 minus 4/8 भयो, 4 र 8 काटिँदा 1/2 भयो, 3 minus 1/2। ल यो हाम्रो सेकेन्ड मोडलको क्वेसन्स थियो। भने अब हामीसँग अर्को मोडल कस्तो हो भन्दा 1 निकाल्नेवाला क्वेसन, जुन फर्मुला लगाएर हामीले क्वेसन्स गर्छौँ नि होइन, अर्थात् साइन कस टेन गर्ने यसरी भ्यालु निकाल्ने होइन कि प्रुभ गर्नेवाला क्वेसन हो। त्यो टाइप्सको क्वेसन चाहिँ हामी भोलि गर्नेछौँ है। आजलाई हामी यत्नै क्वेसन्स हाम्रो क्लास यहीँ सकौँ। तपाईँहरूले आशा छ तपाईँहरूले मैले पढाएको बुझ्नुभयो होइन।
Thank you.